अब पेरेन्ट्सको टिचरको कुरा सुन्दाखेरि अल्छी लाग्यो भने पनि ध्यान दिनुहोस्, किनभने उहाँहरूलाई धेरै आइडिया हुन्छ, उहाँहरूले भनेको तपाईँहरूकै लागि काम लाग्ने हुन्छ। म एउटा मेरो रियल लाइफ एक्सपिरियन्स सेयर गर्छु। म स्कुलमा पढ्दाखेरि एकदमै राम्रो स्टुडेन्ट, पढाइ एकदमै राम्रो थियो होइन, म्याथ्समा 94 96 आउँथ्यो। तर केशव सर भन्ने हुनुहुन्थ्यो म्याथको टिचर, जहिले पनि गाली गर्ने, जहिले पनि गाली गर्ने मलाई होइन, देखि नसक्ने क्या, जति मार्क्स ल्याउँदा पनि गाली गर्ने। अहिले हामीले पनि गाली खान्छौँ होला नि त होइन। अनि त्यसपछि एउटा दिनमा 80वटा 100वटा म्याथको क्वेसन गर्न लगाउनुहुन्थ्यो क्या। मैले अब 100वटा क्वेसन गरेँ अनि लास्टमा उहाँले सिग्नेचर हान्नुहुन्थ्यो। अनि मलाई अल्छी लाग्यो क्या, कति भइसकेको थियो त्यो प्रब्लमहरू गरेको गरेको। अनि मेरो पालो म लास्टको पेज च्यातिदिन्थेँ, अनि त्यसपछि फेरि त्यहाँ जति बाँकी भएको छ फेरि त्यो एक पेज भरेर फेरि भोलिपल्ट साइन गराइदिन्थेँ होइन। त्यो थाहा पाउनु भए पछाडि पुरा एभ्री पेजमा साइन हाल्न थाल्नुभयो। अब त्यो त अब एक दिन अगाडि साइन गरेको पेज त काम लाग्ने, फेरि नयाँ आइडिया लगाएँ, 1 पछाडि 5, 5 पछाडि 10 हुन्छ नि, बिजनेसको नम्बर त गनेको हुँदैन, पेज मात्रै पढ्ला। त्यो आइडिया पनि थाहा पाउनु भयो सरले, पुरा मलाई चाहिँ हुन्छ नि स्ट्रिक्ट गर्ने अनि गाली मात्रै गर्ने। अनि मलाई चाहिँ यो सरसँग मेरो केही प्रब्लम होला, यसले मलाई मनै पराउँदैन जस्तो लाग्थ्यो मलाई होइन। अनि एसएलसी दिएँ, एसएलसी दिए पछाडि रिजल्टको बिहान 5 बजे घरमा फोन आयो ल्यान्डलाइनमा, त्यतिखेर त म मोबाइलहरू थिएन मसित, ल्यान्डलाइनमा फोन आयो, त्यही सरले फोन गर्नुभयो। मैले भन्दा अगाडि उहाँले चेक गर्नुभएको छ प्रदीपको कस्तो आयो के आयो भनेर, मेरो डिस्टिङसन आएको थियो होइन। त्यो दिन मलाई के रियलाइज भयो भने सरले मलाई जति गाली गरे पनि, जतिसुकै कडा बिहेभ गरे पनि, ultimately he is the one to be the most happiest क्या। मेरो मार्क्स आउँदा मेरो डिस्टिङसन आयो आएन भनेर त्यो सर सबैभन्दा बढी खुसी हुन्थ्यो, मेरो पेरेन्ट्सभन्दा मभन्दा बढी चासो उहाँलाई थियो। त्यस्तै तपाईँहरूले अहिले टिचरले पेरेन्ट्सले जतिसुकै गाली गरे पनि तपाईँहरूकै वेलबिङको लागि हो, तपाईँहरूकै बेटरमेन्टको लागि हो। त्यही भएर त्यो चिजलाई पोजिटिभली लिनुहोस्, त्यही नै हो मेरो मेसेज होइन। अब भ्याकेसन छ, तपाईँहरूले फिल्म हेर्नको लागि पनि फ्यामिली फिल्म छ हाम्रो लभ स्टेसन, गएर पेरेन्ट्सलाई भन्नु होला है। Hope to see you all at the theatre. Thank you so much and again best wishes.
Jasita दिदीको पनि कुरा सुनौ होइन त।
First of all, सबैजनालाई नमस्ते and thank you so much for having us here. होइन, एकदमै खुसी लाग्यो सबैजनालाई भेट्दा अनि हजुरले एकदमै माया दिनुभएकोमा thank you so much. And as you said, जब हाम्रो फ्यामिली थियौँ, प्यारेन्ट्स एन्ड टिचर्सहरूले जहिले पनि हाम्रो राम्रो लागि सोध्छ होइन, so always respect them and always focus on yourself. पोजिटिभिटीमा always surround yourself with positive people. नेगेटिभिटीहरूलाई धेरै फोकस नगर्नुहोस् र त्यही हो। Happy New Year in advance and lots of love and Love Station हेरिदिनुहोस्, मम्मी ड्याडीलाई गएर घरमा गएर भन्नुहोस् है। Thank you.
के अरे अब एकदमै कम समय छ उहाँहरूसँग पनि। हाम्रो अब आज हाम्रो यहाँ तिनजना सेलिब्रेटी हुनुहुन्छ। तिनजना सेलिब्रेटीको लागि एकचोटि अहिले होइन है, होइन माथि गएर हामी फोटो सेसन गर्छौँ अनि उहाँहरू बिदा हुनुहुन्छ। भिखारी सिकारी।